अनि अहिले व्यापक चाहिँ नारा के लागेको छ बजारमा भन्दाखेरि वामपन्थीहरूको एकता। कति चोटिलो नारा। वामपन्थीको निश्चित चरित्र हुन्न, सिद्धान्त हुन्न, कार्यक्रम हुन्न, आचरण हुन्न वामपन्थीको। नाम वामपन्थी राखेर हुन्छ, काम खामपन्थी, नाम वाम त्यस्तो हुन्छ। छातीमा हात राखेर भन्नुहोस् त वामपन्थी साथीहरू चरित्र के छ?
यसलाई म भ्यागुते प्रवृत्ति भन्छु। बरु भ्यागुतालाई समातेर जोख्न सजिलो होला, तर अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूलाई त्यति कमसल नठान्नु होला, म चाहिँ भन्न चाहन्छु। कतिखेर कता कुन विदेशीले यसरी धाप मारिदिन्छ, कताखेर बुर्लुक्क उफ्रिहाल्नुहुन्छ, कुन बेला थाहै हुँदैन।
जसको जगमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ, सरकार बनेको छ, ती राजनीतिक दलहरूले चाहिँ सँगै राख्नुहोला। मेरो शुभेच्छा, मेरो पार्टीको, मेरो राजनीतिक दलको शुभेच्छा चाहिँ त्यो हो। र मलाई विश्वास पनि छ ती राजनीतिक दलहरू साथ दिन्छन्, 100%, 150% उहाँहरूले साथ दिनुहुन्छ। तर तपाईँहरूले ती सहयात्री राजनीतिक दललाई छोडेर चाहिँ नजानुहोला। अब।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त अब यो अकस्मात जुन नयाँ गठबन्धनको निर्माण भएको छ र नयाँ सरकार पनि बनेको छ, एक हिसाबले म यो नयाँ गठबन्धनलाई जनमत पार्टीको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु र मान्य मन्त्रीज्यूहरूलाई सबैलाई सफलताको शुभकामना समेत इमान्दारीपूर्वक हृदयबाट नै हामी यहाँ दिन चाहन्छौँ। भले हामी प्रतिपक्षमा बसौँला, तर हाम्रो भूमिका रचनात्मक रहनेछ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहोला भनेर म आग्रह पनि गर्न चाहन्छु। र आज किन यस्तो भएको रहेछ, गठबन्धनै फेर्नुपर्ने, रातारात प्रधानमन्त्रीज्यूले घटक दलहरूलाई नै फेर्नुपर्ने के कारण भएको होला भनेर अलिकति म त अलिकति गहिराइमै होला कि भनेर सोचेको थिएँ। तर आज प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन सुन्दा त अब एक दुईवटा कुर्सी नमिलेर राष्ट्रिय सभामा भोट नआएर जस्तो कुरा सुन्दाखेरि साह्रै नै हल्का नै मैले सोचेको भन्दा त म त झन् धेरै क्रेडिट दिएको थिएँ कि कमसेकम सैद्धान्तिक रूपमा एउटा धरातल निर्माण हुँदैछ र त्यो सकारात्मक नेपाली राजनीतिको लागि सकारात्मक कुरा हो कि कमसेकम वाम ध्रुवीकरण एउटा सैद्धान्तिक धरातलमा टेकेर हुँदैछ भनेर लागेको थियो। तर उहाँले कारण दिँदा त एउटा दुईवटा कुर्सीमा कुरा नमिलेर देखिँदाखेरि मलाई पनि अलिकति त्यसमा दिन चाहेको क्रेडिटमा पनि उहाँले लिन चाहनु भएन कि जस्तो त्यहाँ देखियो खासमा। त्यही पनि हामीले यसलाई सकारात्मक रूपमा नै लिएका छौँ कि कमसेकम एउटा राजनीतिक सिद्धान्तको आधारमा कमसेकम ध्रुवीकरण नेपाली राजनीतिको हुँदैछ र त्यो जनताको लागि पनि सकारात्मक सुखद पक्ष हो, अरूको लागि पनि सुखद पक्ष हो। र यसले जुन एउटा प्रवृत्ति खासमा देखायो, यसलाई म भ्यागुते प्रवृत्ति भन्छु। बरु भ्यागुतालाई समातेर जोख्न सजिलो होला, तर अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूलाई त्यति कमसल नठान्नु होला, म चाहिँ भन्न चाहन्छु। कतिखेर कता कुन विदेशीले यसरी धाप मारिदिन्छ, कताखेर बुर्लुक्क उफ्रिहाल्नुहुन्छ, कुन बेला थाहै हुँदैन। र यो उफ्राइले गर्दाखेरि यहाँ काठमाडौँमा मात्रै धक्का परिकम्प गई जाँदाखेरि त केही थिएन, सातवटै प्रदेशका सरकारहरू पनि गर्लाम गुर्लुम ढलिदिन्छन्। अनि जनताले यातना भोग्नुपर्ने, यो देशले यातना खेप्नुपर्ने, देशले घाटा बेहोर्नुपर्ने। अनि उहाँ बडो गर्वका साथ भन्नु पनि हुन्छ फेरि, म मिस्टर उथल पुथल हो, म बाँच्दासम्म यो देशमा उथल पुथल भइराख्नेछ। मानौँ उहाँ शेषनाग हुनुहुन्छ र यो धरती चाहिँ नेपाल उहाँको शिरमाथि अडेको छ। तर उहाँले याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि हरेक शेषनागको लागि कृष्णको अवतार पनि हुने गर्दछ। त्यो पनि उहाँहरूले याद राख्नुपर्ने कुरा हो। किनभने हामीले पनि यहाँ आफ्नै जीवन, मेरो धेरै उमेर भएको छैन, तर यहाँ हेरेका छौँ जति बेला यहाँका दरबारहरूको अगाडि डोरी लगाउन बाध्य भइन्छ नि, त्यति बेला जनताले परिवर्तन खोजेको हुन्छ। अहिले तपाईँहरूले ठाउँ ठाउँमा निषेधित क्षेत्र घोषणा गरेर डोरी तन्काएर कति बेलासम्म घेर्न सक्नुहुन्छ, कति बेलासम्म आफ्नो राजसिंहासन बचाउन सक्नुहुन्छ? त्यही भएर जनताले त्यो अवमूल्यन नगर्नुहोला। जनता सधैँभरि मूर्ख नै छन् भनेर जे भने पनि हुने, जस्तो आरोप लगाइदिँदा पनि हुने भनेर अवमूल्यन नगर्नुहोला म भन्न चाहन्छु। हुन त सबैजनाले यहाँ सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु र म नामै लिएर पनि डराउँदिनँ। नेपाली काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस्, सबैले सङ्घर्ष गरेर यो व्यवस्था ल्याएको हो र ठुलो बलिदानी सङ्घर्ष पश्चात नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो। यसलाई हामीले सकारात्मक मानेका छौँ र नामै किटेर भए पनि हामी सबै पार्टीलाई धन्यवाद पनि त्यसको लागि हाम्रो पुस्ताको तर्फबाट नै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर यो व्यवस्था पर्याप्त छैन भनेर देखाउन अहिलेको घटनाक्रमले मजाले देखाइराखेको छ। यसमा कुनै एउटा पात्रको मात्रै दोष छैन। यो व्यवस्था यसरी रहेसम्म यो दोहोरिराख्छ, यो भ्यागुते प्रवृत्ति दोहोरिराख्छ, रातारात सत्ता परिवर्तन भइराख्नेछ। त्यही भएर हाम्रो पार्टी जनमत पार्टीले यही कुराहरूको विश्लेषण गर्दै नौलो गणतन्त्र, यसको मतलब यो होइन कि हामी यो व्यवस्थामा दोष देखियो भनेर पछाडि फर्किने पनि होइन, योभन्दा अगाडि पनि जाने ठाउँ छ है भनेर जनमत पार्टीले नौलो गणतन्त्र सामाजिक लोकतन्त्रको व्यवस्था प्रस्तावित गरेको छ। आज मानौ त्यो नौलो गणतन्त्रमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको परिकल्पना गरेका छौँ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको परिकल्पना गरेका छौँ। मानौ अहिले नै प्रधानमन्त्रीज्यू प्रत्यक्ष निर्वाचित भइदिएको भए यसरी हुने थियो त? कहिले हुने थिएन। उहाँ 5 वर्ष मजाले ढुक्कले चलाउन सक्नुहुन्थ्यो। कुनै विदेशीको इसारामा उहाँले आफ्नो वचन फेर्नै पर्दैन थियो, किन उहाँ जनताबाट निर्वाचित भएर आउनुहुन्थ्यो। त्यही भएर अबको निकास, यो देशको निकास यदि दिन सक्छ भने नौलो गणतन्त्रले नै दिन सक्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीले नै दिन सक्छ। र हामीले यो पनि भनेका छौँ कि यसरी मन्त्री हानथाप गर्नुपर्ने व्यवस्था पनि चाहिँदैन, विज्ञहरू राखेर चलाउनुहोस्। किन हामीले देख्यौँ, एक वर्षमा देख्यौँ तपाईँको मन्त्रालयहरू कुनै पनि मन्त्रीले चलाएका छैनन्। मन्त्री किन चाहियो? खालि हानथाप गर्न, झगडा गर्न, पार्टी फोड्नले मात्रै किन मन्त्री चाहियो? त्यही भएर विज्ञहरू राखेर चलाउने व्यवस्था हुनु पर्यो। त्यसको लागि चाहिँ हामी अगाडि बढ्न सक्नुपर्दछ। त्यही भएर यसभन्दा अगाडिको उपाय भनेको नौलो गणतन्त्रतिर नै बढ्नु हो। यति नै म भन्दै पुनः एकचोटि उहाँहरूलाई शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो छोटो अवधिमा तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। सम्माननीय प्रधानमन्त्री, यो अवसरमा तपाईँ सम्माननीय प्रधानमन्त्री र यहाँसँगै नियुक्ति हुनुभएका सबै माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र कार्यकाल अलि लामो लामो होस् भन्ने शुभकामना र शुभेच्छा समेत व्यक्त गर्न चाहन्छु। यो अवसरमा सरकारले राष्ट्र र जनताको समृद्धि प्राप्तिको लागि समर्पित भएर इमान्दारी प्रदर्शन गर्ने कुराको अपेक्षा समेत लिएको छौँ हामी। साथै हामीले यसअघि 15 बुँदे मुद्दाहरूलाई कार्यान्वयनको लागि पुनः ध्यान आकर्षित गर्न चाहन्छु र सहकारीबाट पीडित जनताहरूको समस्या, मिटर ब्याजी समस्या, भुटानी शरणार्थीको नाममा गरिएको आपराधिक कार्यमा संलग्न व्यक्तिहरूको पहिचान गरी कारबाहीको प्रक्रियालाई सम्पादन गर्ने र सुन तस्करीमा संलग्न सबै व्यक्तिहरूको पहिचान गरी कारबाही गर्नको लागि पहल गर्ने कुराको समेत हाम्रो पार्टीले अपेक्षा लिएको छ र असल काम गर्नको लागि जुन प्रधानमन्त्रीमा हुटहुटी छ त्यो पुरा हुने कुराको अपेक्षा समेत हामीले लिएका छौँ। सम्माननीय सभामुख महोदय, यो बिचमा तपाईँ हाम्रो सम्माननीय प्रधानमन्त्री तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। हामीले थाहा भएन त्यो तेस्रो पटक मध्ये दुई पटक हामीले कुनै सुईको समेत थाहा पाएनौँ हामी। र तर पनि हामी प्रधानमन्त्री बन्नको लागि आवश्यक अङ्गहरू पुर्याइदिएका छौँ, यसमा कुनै कन्जुसाइ गरेका छैनौँ। प्रत्येक पटक सहयात्री दलहरूलाई छोड्दै पुनः अर्को समीकरण बनाउने, तर प्रधानमन्त्री चाहिँ आफू भइरहने कुराले नेपाली समाजमा राजनीतिक दलहरूप्रति विश्वसनीयता गुमेको छ। सहमति सम्झौता जुन हामीले यसअघि सहमति गरेका थियौँ, सम्झौता गरेका थियौँ, त्यो सबै हाँसोको पात्र भएको छ, खरानीको डल्लो भएको छ। त्यसैले यो विषयमा सम्माननीय प्रधानमन्त्री तपाईँले यो विषयमा नेपाली समाजलाई ढुक्क हुने गरी जवाब मेरो सरकारले जवाब दिनुपर्नेछ, जवाब दिनुपर्छ र यो विषयमा तपाईँको ध्यान पुग्नु पर्यो, पुग्नु जरुरी छ। साथै म धेरै कुरा राख्न चाहेन, मैले तपाईँको शुभेच्छुक हुँ, तपाईँ राम्रो भइदिए हुन्थ्यो भन्ने मान्छे पनि हुँ। तर आज तपाईँको दायाँ बायाँको शक्ति जुन जगमा तपाईँको सरकार बनेको छ, तपाईँ प्रधानमन्त्री बन्नुभएको छ, ती सहयात्री दलहरूले साथ देलान् नदेलान् त्यो मलाई थाहा छैन। एक महिना देलान्, 15 दिन देलान्, 20 दिन देलान्, 50 दिन देलान्, त्यो मलाई थाहा छैन। तर मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चुनाव चिन्ह कलमले तपाईँलाई साथ दिइराख्छ, किनकि हामी बदला पनि लिन चाहँदैनौँ, हिगो पनि राख्दैनौँ, केही गर्दैनौँ। मात्रै तपाईँले प्रधानमन्त्री बन्नको लागि आवश्यक पर्ने अङ्ग चाहिँ पुर्याइराख्छौँ। तर याद राख्नुहोला, जसको जगमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ, सरकार बनेको छ, ती राजनीतिक दलहरूले चाहिँ सँगै राख्नुहोला। मेरो शुभेच्छा, मेरो पार्टीको, मेरो राजनीतिक दलको शुभेच्छा चाहिँ त्यो हो। र मलाई विश्वास पनि छ ती राजनीतिक दलहरू साथ दिन्छन्, 100%, 150% उहाँहरूले साथ दिनुहुन्छ। तर तपाईँहरूले ती सहयात्री राजनीतिक दललाई छोडेर चाहिँ नजानुहोला। अब चाहिँ यस्तो गर्नु हुँदैन, बर्बाद भइसकेको छ, दुनियाँले हाँसेको हाँसे छन्। अब चाहिँ तपाईँले ती राजनीतिक दलहरू, नेकपा एमाले जस्तो ठुलो राजनीतिक दल, सेकेन्ड लार्जेस्ट पार्टी, धेरै लामो इतिहास बोकेको राजनीतिक दलको साथ पाउनुभएको छ, राइजिङ पोलिटिकल पार्टी जसले घन्टी पार्टी अथवा नेपाल स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको साथ पाउनुभएको छ। तपाईँले आवश्यक पर्ने जुन दम छ, आवश्यक पर्ने पावर, त्यो पावर प्राप्त गरिराख्नु भएको छ। मलाई लाग्छ यहाँहरूको साथ सहयोगले तपाईँले राम्रै हुन्छ। तर हिजोको दिनले एउटा मान्यतालाई स्थापित गरेको छ। मूल मान्छे अहिलेसम्म मान्छे पियास लागेका मान्छेलाई घैँटो लिएर कुवामा जाने अहिलेसम्मको एउटा स्थापित मान्यता छ। तर केही दिन अगाडिदेखि हामीले स्वयं कुवा आफै भाग्ने, कुनै घैँटो लिएर अथवा लोटा लिएर कोही व्यक्ति गयो भने कुवा आफै पर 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 भाग्ने, छोड्दै हिँड्ने, जुन तपाईँमा एउटा कल्चरको डेभलप भइरहेको छ, साह्रै बेठिक छ। मैले कम्युनिस्ट पार्टीको मान्छे, कम्युनिस्ट पोलराइजको कुरा गरिरहेको छु र अहिले पनि तपाईँले दुईवटा कुरा गरिराख्नु भएको छ। एउटा कम्युनिस्ट मुभमेन्टलाई पोलराइज गर्ने कुरा, अर्को हुटहुटीको कुरा, दुईवटा कुरा गरिराख्नु भएको छ। यो दुइटै पुरा होस्, पोलराइज गर्ने कुरामा पनि ध्यान दिनुहोला। त्यसपछि जुन तपाईँको हुटहुटी विकास, समृद्धि, उन्नति, प्रगतिप्रतिको जुन हुटहुटी छ त्यो यहाँले पुरा गर्नुहोला। अब अहिलेसम्मको जुन स्थापित मूल्य मान्यता, तपाईँको कारणले स्थापित भएको मूल्य मान्यता छ, त्यसलाई ब्रेक थ्रु गरिदिनु होला। हामी त साथ दिनै राख्छौँ, किनकि सधैँ अङ्ग पुर्याइदिने पार्टी, अङ्ग पुर्याइदिने मान्छे, हामी पनि कम्युनिस्ट पार्टीसँगै जोडिएका छौँ। त्यसैले हामीबाट कुनै धोका हुँदैन, तर धोका चाहिँ नदिनुहोला। अब हामीले छोडेर नजानुहोला। यहाँ त यस्तो पो छ त, हामी साथमै छौँ, छुटेको कतिखेर छुट्छौँ थाहै हुँदैन। म यो धेरै धेरै शुभकामना, एकदम यो जनजातिको छोरा, थारूको छोरा, मैले जे देख्छु त्यही बोल्ने हो। तपाईँको उन्नति प्रगति भइराखोस्, तर हामीलाई चाहिँ बिचरा हाम्रो माधव नेपाल जस्तो असल मान्छे, इमान्दार मान्छे थाहै नपाइकन सधैँ प्रचण्डको बखान गर्नुभएको छ, सधैँ प्रचण्डको सरकार बनोस् भन्ने चाहना गर्नुभएको छ। सुतिराखेको बेला छुटेको थाहै हुँदैन, कस्तो गजब छ। त्यसैले यस्ता कामहरू हामी कसैले नगरौँ, हामीले गर्नु हुँदैन। र मैले फाइनली एउटा रिक्वेस्ट गर्न चाहन्छु, जुन तपाईँको हुटहुटी छ यो देखावटी नहोस्। यो देखावटी हामी कसैले गर्नु हुँदैन।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
यो चिज नेपालका राजनीतिक दलहरू हामी भन्नाले जनताहरू हामीभन्दा धेरै टाढा छन्। यो देखाइरहेछ, देखावटी बोलिरहेछ, यो बोल्ने बेला हाँसिरहेछ, त्यसैले हाँसोमा झुट छ भन्ने कुरा मान्छेले जानेका छन्, बुझेका छन्।
त्यसैले यो देखावटी नहोस्, देश निर्माणको हुटहुटी पुरा होस्, वाम ध्रुवीकरण यो भन्नको लागि मात्रै नहोस्, वास्तवमा होस्। म यही कुरा गर्न चाहन्छु। र एउटा प्रश्न छ, कमरेड प्रचण्ड यो सबै कुरा भन्नको लागि गर्नुहुन्छ, भन्नुहुन्छ, तर रियल कुरा, वास्तविक कुरा, यथार्थ कुरा आफ्नो कुर्सी जोगाउनको लागि सबै कुरा बोल्नुहुन्छ भन्ने कुरा छ है।
मान्य सदस्य भनाइ छोट्याउन आग्रह गरेँ।
त्यसैले यो कुरामा तपाईँले ध्यान दिनैपर्छ। स्वार्थ केन्द्रित राजनीति हामी कसैले नगरौँ। आफ्नो कुर्सी जोगाइराख्नको लागि सहयात्री दल फेर्दै, सहयात्री दल फेर्ने, मन्त्री फेर्ने, तर आफू चाहिँ कहिले नफेरिने स्वार्थ केन्द्रित राजनीतिक दल हामी कसैले नगरौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहे। पहिले 2 मिनेट बढी भइसक्यो।
सम्माननीय सभामुख महोदय, यसपालि नयाँ गठबन्धनको चाहिँ चर्चा छ। पोहोर साल यति बेला पनि त्यस्तै थियो। नेपालमा के भयो भने राजनीति गर्ने भनेको जुनसुकै मूल्य चुकाएर पनि सत्तामा पुग्नुपर्छ। त्यहाँ पुगेपछि राष्ट्र र जनताको काम होइन, त्यसलाई चाहिँ तपाईँ चाहिँ नि त्यो पद भजाएर अनि तपाईँ चाहिँ नि निजी स्वार्थ पुरा गर्नुपर्छ। नेपाली राजनीतिको यो चाहिँ चरित्र। पोहोर साल पुस 10 गते हाम्रो सम्माननीय प्रधानमन्त्री एकाएक बालकोट पुग्नुभयो। बालकोट पुगेपछि यहाँ चाहिँ समर्थन गर्न तपाईँ चाहिँ संसदभित्रका सबै साथीहरू जानुभयो हेर्नुहोस्, राष्ट्रिय जनमोर्चा एक्लै विपक्षीमा। फेरि बालकोटबाट सुइकेर यता चाहिँ बुढानीलकण्ठ आउनुभयो, त्यति बेला पनि सबैको समर्थन छ। फेरि के हो यो राजनीति? अनि अहिले व्यापक चाहिँ नारा के लागेको छ बजारमा भन्दाखेरि वामपन्थीहरूको एकता। कति चोटिलो नारा। वामपन्थीको निश्चित चरित्र हुन्न, सिद्धान्त हुन्न, कार्यक्रम हुन्न, आचरण हुन्न। वामपन्थीको नाम वामपन्थी राखेर हुन्छ, काम खामपन्थी, नाम वाम त्यस्तो हुन्छ। छातीमा हात राखेर भन्नुहोस् त वामपन्थी साथीहरू चरित्र के छ, के गरिरहनु भएको तपाईँहरूले? त्यसो भए हुनाले अहिले जो सरकार बनेको छ त्यो सरकारमा कस्ता कस्ता मान्छेहरू आए। सहकारीको यत्रो चर्का कुरा गर्नुहुन्छ तपाईँहरूले। अब त्यो जसले सहकारीको नाममा चाहिँ भरमा लुट मचाएको छ तिनै महानुभावलाई चाहिँ सहकारी मन्त्री बनाउनु छ। कतिको नेपाली जनता सहकारीबाट लुटिएछन्, त्यहाँ चाहिँ त्यो सहकारी पीडितले चाहिँ न्याय पाउँछन्। त्यो कसले बुझे छैन। तपाईँहरूलाई चाहिँ कुनै मान्छेको चरित्र के छ, इतिहास के छ, त्योसित मतलब छैन। कसलाई मिसाउँदाखेरि आफ्नो स्वार्थ पुरा हुन्छ। विदेशीहरूको एजेन्डा बोक्न पनि तपाईँहरूलाई कुनै लाज लाग्दैन। विदेशीको एजेन्डा बोक्न परे बोक्ने, तर सत्तामा ज्यान गए नछोड्ने। त्यस कारणले अब अहिले यहाँ नेपाली जनताले के देख्न परेको छ भन्दाखेरि चाहिँ पहिले पहिले यो सङ्घीयता आउनुभन्दा पहिले यो जात्रा एउटा सिंहदरबारमा नेपाली जनताले देख्नु पर्थ्यो। अहिले तपाईँहरूले यो जात्रा 8 ठाउँ देखाइरहनु भएको छ। 8वटा मन्त्रीमण्डल छन् यो व्यवस्थामा। अरबौँ रुपियाँ खर्च भइरहेछ नेपाली जनताको। शिक्षा के छ नेपाली स्कुल क्याम्पसमा भन्दाखेरि यो देशमा केही हुन्न, विदेश जानुपर्छ। जब हाम्रा छोरा नाति सन्तान दरसन्तान सबै विदेश पठाउने हो भने यतिका ठुलो खर्च किन गर्नुहुन्छ? यो जो 8-8 ठाउँ तपाईँ चाहिँ क्याबिनेट चलाउने त्यो खर्च तपाईँले विचार गर्नु परेन। तपाईँहरूलाई त अहिले बिदा होला नि। यहाँ सिंहदरबारको जुन तपाईँको विकृति हो त्यो विकृति 7वटै प्रदेशमा गएको छ, हङ्गामा छ त्यहाँ चाहिँ। अब कसलाई फाल्ने, कसलाई ल्याउने, कसलाई चाहिँ अविश्वास, यस्तो जात्रा गर्ने। त्यस कारणले राष्ट्रिय जनमोर्चाले भनेको नेपालका नेताहरूको चाहिँ प्रवृत्ति, चरित्र, यहाँका प्रशासकहरूको चरित्र एकात्मक, खर्च सङ्घात्मक। अझ नेपाली जनतालाई यसरी तपाईँहरूले चाहिँ नेपाल राष्ट्रलाई डुबाउनु भयो। प्रजातान्त्रिक विकेन्द्रीकरण गर्नुहोस्। त्यस कारण तपाईँले यही सङ्घीयता पालिरहनुहुन्छ भने यही कारणले देशको राष्ट्रियता सार्वभौमतामाथि खतरा बढिरहेछ र तपाईँ चाहिँ नि जनताले 22-25 दिन हिँडेर तपाईँ चाहिँ सहकारी पीडित र तपाईँ चाहिँ जो विभिन्न पीडित चाहिँ पैदल आउनुपर्ने यहाँ, जब त्यहाँ प्रदेश छैन, स्थानीय निकाय छैन, यो सबै हुनुको पछाडि के भने सहकारीका पीडितसित पनि राजनीति गर्नेहरू छन् त्यहाँ खाइरहेका छन् उनको आडमा, र विभिन्न किसिमका आर्थिक क्रियाकलापमा चाहिँ राजनीति गर्ने नेताहरू संरक्षण नभइकन तिनले मनपरी गरेका छन्। त्यसो भएर अहिले यो सबै क्रियाकलापले, यो गतिविधिले एक सालमा तिनवटा तपाईँ चाहिँ गठबन्धन फेरिने, यो सबै गतिविधिले के गर्छ भने हामीले ल्याएको यो लोकतन्त्र, यो गणतन्त्रमाथि कालो बादल मडारिएछ। एक थरीलाई धेरै खुसी लागेछ किनभने यो गठबन्धन भत्क्यो, यो गठबन्धन धेरै खुसी लागेछ किनभने यहाँ जो गठबन्धनमा सामेल भएको छ उहाँहरू नदेखेको देवता हो र नचिनेको देवता हो र।
मान्य सदस्य, यहाँको समय सकियो।
74मा त तपाईँ चाहिँ वामपन्थी एकताको लागि सबै छोडेर त्यहीँ जम्मा भएको त नि। त्यस कारणले अहिले हामीले जुन जात्रा गरेका छौँ राजनीतिमा, यो जात्राबाट हामीले विचार गरौँ, हामी सचियौँ। यदि सचिन्न भने तपाईँ चाहिँ विदेशीहरूको यो क्रीडास्थल भइरहेछ भन्ने थाहा छ हामीलाई, तर हाम्रो सत्ता स्वार्थले गर्दाखेरि हामी तपाईँ चाहिँ नि अत्यन्त चुर्लुमा डुबेका छौँ र मुलुकलाई तपाईँ चाहिँ दिन प्रतिदिन अधोगतितिर लैरहेका छौँ। गम्भीर हुनुपर्छ। बेलैमा यो लोकतन्त्र गणतन्त्र गयो भने तपाईँहरू कहाँ बसेर उफ्रनुहुन्छ? यति ठुलो जनमत चाहिँ खडा भइरहेछ। चाहिँ म जिल्लाबाट घुमेर आएको छु, लोकतन्त्र गणतन्त्रप्रति तपाईँ चाहिँ मान्छेको यति ठुलो वितृष्णा बढाइरहेका छन्। किनभने मैले अस्ति पनि भने, अब हुने गणतन्त्र यो चाहिँ प्रतिगमन यो तेस्रो हुन्छ, त्यसलाई सच्याउनको लागि हामीलाई लामो समय कसरत गर्नुपर्छ। अहिले हामीले सत्ता र सत्ता, सत्ता मात्रै सबै हो, त्यहाँ गएर भट्टार गर्नुपर्छ। आफ्ना पार्टीका नेताहरू पर्ने भयो भने त्यो पोजल पर्ने, अरूकालाई कसरी फसाउने, त्यसलाई कसरी गलत देखाउने जो प्रवृत्ति छ, यो प्रवृत्तिले मुलुक ध्वस्त हुँदै गएको छ। त्यसो हुनाले सबै विचार गरौँ, अहिले पनि हाम्रो चाहिँ यो मूल्याङ्कन गरौँ। गणतन्त्र आएपछि, लोकतन्त्र ल्याएपछि कसले कहाँ कहाँ गल्ती गर्यो त्यसको समीक्षा गरौँ र फेरि गम्भीर भएन भने मुलुकै नरहे तपाईँले कसरी यहाँ शासन गर्नुहुन्छ? के भइरहेछ अहिले मुलुक?
मान्य सदस्य, समय सकियो।
त्यसो हुनाले चाहिँ जनतालाई निराश नपारौँ। हामीले विगतमा गरेका गल्ती कमजोरीको समीक्षा गरेर सार्वजनिक रूपले हामी आत्मालोचित भएर जनताको बिचमा जानुपर्छ। धन्यवाद।